एउटा सानो फ्यामिली जसरी नै सुरु गरेको हो यो प्रोजेक्ट चाहिँ। र सिरिज गर्दा अब अन्जसाले पनि भनिहाल्यो, सबैले भन्नुभयो कि हामीले एक्सपेक्टै गरेका थिएनौँ कि हामीले यो मुभीको रूपमा चाहिँ हामी आउँछौँ भनेर। सो त्यसको लागि एकदमै ग्रेटफुल पनि छु। अनि सिरिज गर्दा गर्दैको एक्सपिरियन्सले गर्दा हामीलाई अझै धेरै खारिने हामीलाई अपर्च्युनिटी पनि पाएको छौँ। त्यसले हामीलाई हाम्रो सिकाइ सँगसँगै र अहिलेसम्मको स्ट्रगल र अहिलेसम्मको प्र्याक्टिस, अहिलेसम्मको कामहरू जति पनि गर्दै आयो त्यसको भोगाइले अब अरू कुरा त हजुरहरूले हेरेपछि नै थाहा पाउनु भइहाल्छ। अनि पक्कै पनि अझै यो सँगसँगै अझै कामहरू गरिरहँ भन्ने नै आश छ र त्यसैले नै।
ओके, जस्तो
होइन, हामीले जुदाउनु खोजे होइन, संयोगवश हाम्रो पनि पर्न गएको हो। दसैँ भने सबैको हो, श्रीमानको नि हो, श्रीमतीको नि हो होइन, सबैजनाले।
जस्तो अनुभव टेलिसिरियलमा काम गर्दै गर्दाखेरि यो ठुलो पर्दामा काम गर्दाखेरिको त्यो अनुभव, त्यो फरकपन चाहिँ के रहेछ म्याम?
धेरै धेरै फरक। जस्तो टेली सिरियलमा हामीले काम गर्दा चाहिँ हतारमा रसमा हुन्छ हरेक कामहरू, डायलगहरू पनि हामीलाई थाहा हुँदैन, त्यहाँ स्पोटमा गएपछि डिरेक्टरले दिएपछि गर्ने हो। तर यसमा चाहिँ अलिकति स्क्रिप्ट पढेर मजाले गर्न पाउने रहेछ, त्यो धेरै राम्रो खुसी लाग्यो।
जस्तै आज हामीले एउटा गीत हेऱ्यौँ होइन, यहाँ पनि छमछमी नाच्नुभयो, यो रिहर्सल गर्नुभएको थियो कि यो के थियो? कता कता बिग्रे पनि जस्तो जस्तो पनि लाग्यो।
होइन, म चाहिँ यस्तो भयो, मलाई त्यही बेला ज्वरो आयो, म बिमारी थिएँ। अनि मैले अझ सिद्धार्थ सरलाई भनेँ नि, सर यो मेरो नराखिदिनु, बेइज्जत हुन्छ, म सक्दै सकेको छैन, मैले सिक्न नि सकिनँ, गर्नै सकेको छैन भनेको थिएँ। होइन थोरै राख्ने भन्नुभएको थियो। अनि एक दुई स्टेप अलिअलि नाचेँ, अनि आफ्नै तालमा उफ्रिया हो, बिग्रिया हो।
मेरो लागि चाहिँ अनुभव एकदमै हरेक हरेक दृष्टिकोणबाट नौलो भयो कि। एक त कस्तो भन्दाखेरि सर्ट फिल्महरू गरिरहेको, थिएटर गरिरहेको पहिलेदेखि, तर फिचर फिल्मको एक्सपिरियन्स पनि मेरो लिमिटेड एक्सपिरियन्स चाहिँ थियो थोरै थोरै, र पनि यति साह्रो इन्टिमेट, यति सानो एउटा टिममा, सानो भन्नाले अब कास्ट एन्ड क्रू जोड्दाखेरि त ठुलो नै हो, त्यही पनि एकदमै एकदमै इन्टिमेट माहौल भयो कि यो फिल्म गर्दाखेरि चाहिँ। सबैजनाले सबै कुरा एकअर्कामा एकदमै फ्लुइड, ट्रान्सपेरेन्ट थियो सबै कुराहरू। अनि त्यसले गर्दाखेरि हाम्रो त्यो इभन अरू एक्टरहरूसँग पर्फर्म गरिरहँदाखेरि त्यो केमिस्ट्री बिल्डिङमा, त्यो रिलेसनसिपमा, हाम्रो रिलेसनसिप फिल्म गर्दा गर्दै फिल्मभन्दा बाहिर पनि निस्केको छ क्या। जस्तै बाहिर पनि हामी एकदमै राम्रोसँग घुलमिल भइसक्यौँ क्या त्यो फिल्म गर्दा गर्दै। अनि त्यो चाहिँ एउटा सानो टिमसँग बसेर गरेको कामको एउटा राम्रो एस्पेक्ट हो जस्तो लाग्छ मलाई। अब अर्को भनेको त मैले अघि भित्र पनि भने जस्तै कुरा नै हो है। अब यो कन्सेप्ट नै, यो फिल्ममा देखिने क्यारेक्टरहरू नै यस्तो साह्रो पर्सनल छ। अनि हामीले एकदमै के भनेको मैले कसरी कुनै पनि एउटा परिस्थितिमा कसरी बाहिर बिहेभ गरिरहेको हुन्छु भन्ने कुराहरू लगभग त्यसको एकदमै नजिक नै छ क्या यो फिल्ममा। अनि एकदमै क्लोज टु रियालिटी छ। त्यही भएर मैले चाहिँ एकदमै धेरै इन्जोय गरेँ यो काम गर्नको लागि। त्यही नै हो बेसिकली।
जस्तो यो चलचित्रमा हामीले मेजर क्यारेक्टर भनेर हाम्रो सीता देवी भाउजू भनौँ, उहाँलाई चिन्ने कि अरूलाई चिन्ने?
हजुर
अलिकति टिजरहरू हेऱ्यो होइन, के हो खास यो?
हजुर, यो चाहिँ मलाई लागेको चाहिँ यो टिजर मात्रै भएको भएर हामीले धेरै कुरा चाहिँ अब दिएको छैन होइन। टिजरमा अब टिज मात्रै गर्ने त हो, त्यो हिसाबले फिल्मलाई स्पोइल चाहिँ गरेको छैन। तर सीता म्यामको पार्ट मेजर हो, तर उहाँको सँगसँगै एउटा परिवारकै स्टोरी हो। त्यो तरिकाले स्ट्रगल उहाँसँगै अरूको पनि सँगसँगै अगाडि बढ्छ र त्यो स्ट्रगल बिचको सम्बन्धको एक्सप्लोरेसन, त्यसको आरोह अवरोह नै चाहिँ अब फिल्ममा एक्सप्लोर भएको छ।
किनकि हामीले सिरिजमा गर्ने बेला नि सबैजनाले यो त घरमा कसैको घरमा सिसिटिभी फुटेज रेकर्ड गरेर यो पोस्ट गरेको जस्तो छ भनेर भन्नुभएको थियो। त्यही भएर दसैँको टाइम छ, झन् त्यही माथि आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नको लागि त यो मुभी त बेस्ट हुन्छ जस्तो लाग्छ। यदि म इन्डिभिजुअली म पनि एज अ अडियन्स म भएको भए चाहिँ I would go मेरो फ्यामिलीसँग। त्यही भएर यो फ्यामिलीसँग हेर्ने कन्टेन्ट हो र सबैजनासँग एकदमै रिलेटेड पनि हुन्छ कि यो। अनि आफूलाई रिलेटेड कन्टेन्ट हेर्नु छ भने चाहिँ हजुरहरू हलसम्म आएर हाम्रो फिल्म हेरिदिनु पर्ने हुन्छ।
यसमा मैले पनि थोरै एडअप गर्न चाहेँ। सो यो फिल्मले चाहिँ रमाइलो हुने एस्पेक्ट त छँदैछ होइन, दसैँको माहौलमा सबैजना फ्यामिलीसँग आएर। तर त्यो सँगसँगै मलाई चाहिँ के पनि लाग्छ भने यो फिल्म हेरिसकेपछि चाहिँ जति पनि हाम्रो फ्यामिलीमा त्यो के भन्छ एक्सप्रेस गर्न नसकेको कुराहरू आफ्नो फ्यामिली डाइनामिक्सहरूमा हुन्छ नि, सो त्यो कुराहरूलाई चाहिँ आफूले डिरेक्टली भन्न नसकेको कुरा चाहिँ फिल्मको थ्रुबाट प्रोजेक्ट गर्न सकिन्छ कि क्वेसन गर्न सकिन्छ कि लाइक मैले भन्न खोजेको चाहिँ एउटा छोरी र बुवाको जुन एउटा डाइनामिक्स छोरा र बुवाको हुन्छ, जुन सानोतिनो नोकझोक त्यो कुराहरू जसरी चाहिँ हामीले डिरेक्टली बुवासँग कम्युनिकेसन गर्न सक्दैनौँ, आफ्नो त्यो जेनेरेसन ग्याप्सको कुराहरू हुन्छ, त्यो चाहिँ आफूले भन्न नसके पनि हेर्नु है मैले भन्न खोजेको कुराहरू हो यो भनेर चाहिँ सबैले नै रिलेट, आफ्नो बुवाको साइडबाट बुवा, मम्मीको साइडबाट मम्मी होइन, छोरा छोरी सबैले चाहिँ रिलेट गर्न सक्ने भएको भएर चाहिँ यो फिल्म हेर्नै पर्छ।
गर्नको लागि त्यो रियलिस्टिकल्ली क्याप्चर गर्नको लागि, किनभने हाम्रो स्टोरी रियलिस्टिक छ भनेदेखि हाम्रो अप्रोच पनि रियलिस्टिक हुनुपर्छ भनेर चाहिँ हामीले लोकेसन साउन्ड गर्ने धेरै चिजहरू, इभन हामीले एक दुई दिन त हाम्रो कलाकारहरूलाई त्यही सेटमै सुतायौँ सुटिङ सुरु हुनुभन्दा अगाडि, ताकि त्यो आफ्नो घर जस्तो फिल होस् भनेर। सो त्यस्तो खालको अप्रोच चाहिँ हाम्रो लागि एकदम रमाइलो भएको थियो त्यो सब ट्राई गर्नु।
जस्तै यहाँहरू दुईजना मिलेर लेख्नु भएको रहेछ होइन, वेब सिरिजमा नि लेखन दुवैजनाको थियो?
हो।
हजुर, मेरो चाहिँ यसमा डायलगहरू चाहिँ मैले लेखेको हो, अनि प्लटमा चाहिँ हामी दुवैजना बसेर काम गऱ्यौँ, त्यही नै हो।
हजुर। जस्तै होइन, यो लेख्ने क्रममा अब डायलग मात्रैले त भएन, यहाँ अब पटकथाको कुराहरू भयो होइन, प्रेजेन्टेसनको कुरा भयो, यसमा जस्तै सिरियल र फिल्ममा त केही फरक होला होइन, त्यो ठ्याक्कै गरिहाल्दाखेरि नयाँ मान्छेलाई गाह्रै भयो होइन, कस्तो छ अनुभव बताउनुहोस् न।
हो, हजुर, यस्तो छ मेरो किनभने म अब यहाँहरूलाई थाहा नहोला, म खासमा अस्कर कलेज पढेकै स्टुडेन्ट हो खासमा होइन। त्यही भएर हामी यो फिचर फिल्म सिरिज हरेक फर्मेटको लागि स्क्रिन राइटिङ त हामीले पढेको पनि छौँ, त्यसलाई प्र्याक्टिस पनि गरेको छौँ। अरू स्क्रिप्टहरू मैले पहिला लेखिसकेको, अरू जनरामा पनि लेखेको छु, तर मलाई लागेको भनेको यो जनरा जुन फ्यामिली ड्रामा छ त्यो चाहिँ नेपाली अडियन्सले मन पराइरहेको अवस्थामा फेरि गएर एक्सन यताउता यो चिजहरू ट्राई गर्नुभन्दा पहिला सुरुमा के चाहिँ अडियन्सले मागिरहेको छ त्यो चिज दिउँ भनेर त्यो सुरु गरेको। अब त्यसमा के राम्रो चिज छ भन्दाखेरि चाहिँ मेरो प्लट र पटकथामा चाहिँ मेरो राम्रो पकड छ भनेदेखि उसको चाहिँ नेपाली अथेन्टिक डायलगमा चाहिँ एकदमै राम्रो छ। मैले लेखेको डायलगहरू चाहिँ म बोले जस्तै हुन्छ प्रायः जसो होइन, तर उसले लेखेकोमा चाहिँ त्यो अथेन्टिसिटी आएको कारणले गर्दा हाम्रो एउटा एकदम राम्रो टिमअप भएको छ।
जस्तै हाम्रो होइन दुईजना दाइ हुनुहुन्छ प्रड्युसमा, अब दुईजनामा खास चाहिँ कसको चाहिँ बढी मेहनत छ दाइ यसमा? माधव दाईबाटै कुरा गरौँ।
यहाँ चाहिँ अर्जुन कुमारको धेरै मेहनत छ।
हजुर।
यसमा चाहिँ म पहिला मलाई अफर आएर पहिला मिटिङ गरेर म इन्भल्भ नभएर पछि इन्भल्भ भएको भएर अर्जुन कुमारको सुरुदेखि र अहिलेसम्म आउँदाखेरि अर्जुन कुमारको धेरै मेहनत लागेछ। अब यो फिल्म चाहिँ, फिल्म भन्ने चिज चाहिँ पैसाले बन्ने चिज होइन, एउटा डेलिकेट र मेहनतले हुने चिज हो। पैसा पनि चाहिन्छ, तर पैसा लगाउनेको श्रेय र दुःख गर्नेको ऊ चाहिँ एउटै हुँदैन, होइन। अब त्यही हो अर्जुन कुमार।
जस्तो माधव सर, माधव वाग्ले कम ब्याक भन्न मिल्छ अब?
अब हुँदैछ भन्नु पर्यो, किन भन्दाखेरि अब मैले फिल्ममा हात हालिसकेँ होइन। म के कुनै पनि काम गर्दाखेरि म हातै हाल्दिनँ, हात हालेपछि एग्रेसिभली म लाग्छु यसमा।
सर, जस्तो कतिको रिस्क लिनुभएको छ कि चुनौती कतिको सोच्नु भएको छ? किनभने यही अवसरमा दसैँको अवसर पारेर सानो संसार आउँदैछ, यसमै अरू चलचित्रहरू पनि आउँदैछन् यही समयमा, कतिको विश्वस्त हुन्छ दर्शकहरूबाट चाहिँ यो चलचित्र चल्छ भन्नेमा चाहिँ?
अब यसमा चाहिँ सबभन्दा पहिला त अब मेरो टिमले जुन काम गरेको छ भन्नु, मैले त अब यसको सिरिजै मैले हेरिसकेको भएर चित्त बुझेर मैले लगानी गरेको हो। त्यसमा पनि यो नाम जुन टाइटल छ, जो कि यही फिल्म, यही हामी जो अहिले जुन हलमा बसिरहेको छौँ, यो क्वेस्ट इन्टरटेनमेन्टले उसको पहिलो फिल्म भनौँ न, एउटा कमर्सियल पहिलो फिल्म सानो संसार बनाएको थियो। त्यो सानो संसार हेरेर म प्रभावित भएर मैले सानो संसार 2 भन्ने फिल्म, अब 2 त राख्नु भएन, अरूको प्रोपर्टी भनेर होइन, 2 बनाएको हो, तर चाहिँ मैले त्यसको नाम चाहिँ फर्स्ट लभ राखेको थिएँ। त भन्दाखेरि यो नामसँग म धेरै जुडिएको छु। पछिल्लो समयमा चाहिँ अब अर्जुनले आएर चाहिँ यही नामको फिल्म बनाउँ भन्दाखेरि मैले नाममा पनि डिस्कस गरेँ अर्जुनसँग, होइन यार यो पहिल्यै अरूले बनाइसकेको नाम हो, नाम त्यही नाम राख्दा राम्रो हुन्छ कि चेन्ज गर्दा राम्रो हुन्छ, त्यो विचार गरेर गर्नु भनेर चाहिँ मैले त्यसरी उनीहरूलाई सल्लाह पनि दिएको थिएँ। भन्दाखेरि यो नामसँग म धेरै जोडिएको छु। म फर्स्टै भन्नु न, मैले सानो संसार जुन फर्स्ट सानो संसार क्वेस्ट इन्टरटेनमेन्ट बनाएको, त्यही मन परेर नै मैले फिल्म लाइनमा सानो संसार 2 भनेर त्यही कलाकारहरूलाई सेम जति सानो संसारमा कलाकार छ त्यही कलाकारलाई लिएर मैले फिल्म बनाएको हो। यो फिल्मसँग म, यो नामसँग म धेरै राम्रो जुडेको छु।
जस्तो माधव वाग्ले भन्ने बित्तिकै लुट भन्ने सम्झिन्छ, अरू चलचित्र पनि गर्नुभएको छ, लुट भन्ने पनि अलि बढी चाहिँ त्यो आउँछ। त्यसो अघि भनि नै हाल्नुभयो, हत्तपत्त हाल हाल्दिनँ, हात हालेपछि राम्रै काममा हात हाल्छु, राम्रै प्रोजेक्टमा हात हाल्छु भन्नुभयो। लुटको फ्लेभर दिन्छ कि दिँदैन सानो संसारले?
होइन, यो होइन, नेपाली ड्रामामा चाहिँ लुटको पनि बाप छ यो। यो ड्रामा अब फ्यामिली ड्रामा, अब भनौँ न, अब मिडल क्लास फ्यामिली ड्रामा भन्छ होइन। अझ मैले त्यहाँ अझ कस्तो भन्दाखेरि अझ मिडल क्लासमा लो मिडल क्लास होइन, लो मिडल क्लास फ्यामिली ड्रामा भएको भएर अब भनौँ न, मैले अघि पनि त्यहाँ अघि भनिसकेको छु, मेरो उमेरका मान्छेहरूले प्रायः जस्तो अपवाद दुई चारजना छोडेर सबैले यो भोगिसकेको छ, त्यो फ्यामिलीमा आफ्नो गुजारिसकेको छ होइन। सबैले आफ्नो आफ्नो आफूलाई परेको समस्या चाहिँ त्यो यो फिल्म हेरेर चाहिँ रिलेट गर्छ, मलाई पनि यस्तो परेको थियो, मैले पनि परिवार चलाउँदाखेरि मैले आफ्नो छोराको पुरा गर्न सकेको थिएन, छोरीको गर्न सकेको थिएन होइन। अहिले समाजमा जुन हिसाबले चलिरहेको छ, लो मिडल के अरे मिडल क्लासलाई गाह्रो छ, न सानो काम गर्न सक्छ, उसले जे पाए त्यही काम गर्न सक्छ, न ऊ गर्न सक्छ, गाह्रो छ नि मिडल क्लासलाई। मतलब त्यो सबै देखाएको भएर चाहिँ यो चाहिँ एकदम टिपिकल नेपालमा अहिले धेरै पछि यो ड्रामा फिल्ममा चाहिँ यो यतिको फिल्म बनेको छैन ल नेपालमा, म यति भन्छु।
अब नायिकाबाट पनि जाउँ।
एउटा चिजको बारेमा कुरा गर्न चाहन्छु। अब यो केही मैले सोसियल मिडियामा केही कुराहरू पनि मैले देखेको थिएँ, सानो संसार नाम किन लियो होइन, यो के अरे क्रिएटिभिटी नभएर हो कि क्या हो, सानो संसार किन, त्यस्तो खालको क्वेसनहरू हामीले सुनेका थियौँ। अब त्यसको म एन्सर अहिले गर्न चाहन्छु। खासमा सानो संसार भनेर हामीले चलचित्र बनाउने हाम्रो पहिला सोचै थिएन। पहिला सुरुमा त हामी सिरिज बनायौँ, त्यो अडियन्सले यति धेरै मन पराइदिनु भयो, लाखौँ अडियन्सहरूले मन पराइसकेपछि अब त्यही कलाकारहरू त्यही स्वरूपमा हामीले यदि फिल्म बनाइरहेको छौँ भनेदेखि नाम फेरि किन चेन्ज गर्नु? र मेन कुरा भनेको जुन हाम्रो सानो दुईवटा कोठाको कथा हामी भनिरहेको छौँ त्यो सानो संसार नै हो क्या, त्यो भित्र त्यो उनीहरूकै संसारको हामीले कथा भनिरहेको भएर चाहिँ त्यो नाम त्यो कथासँग मिल्ने भएको भएर हामी त्यो राखेको हो। र त्यो हाम्रो फर्स्टमा यदि हामीले चलचित्र बनाउने भन्ने प्लान गरेको भएदेखि सायद यो नाम लिँदैन थियौँ होला, तर त्यो सिरिजमै यति धेरै मान्छेहरूले मन पराइसक्नु भएको थियो कि अब त्यसलाई चेन्ज गर्न हामीलाई लाग्यो। इभन अर्जुन दाइले त क्वेस्ट इन्टरटेनमेन्टसँग कुरा पनि गर्नुभएको थियो यो विषयमा। त्यही भएर यो क्लियर कट हामी कसैसँग के अरे यो सापटी लिएको मात्र हो, चोरेको होइन है। यो हाम्रो एकदम सल्लाहमै यो कथासँग फिट हुने भएको भएर हामीले क्युएफएक्सकै क्वेस्ट इन्टरटेनमेन्टसँग हामीले सापटी लिएको हो यो नाम। र चलचित्र हेर्नुभयो भने तपाईँहरूले अझै बुझ्नुहुन्छ किन सानो संसार नाम त्यो शीर्षक चाहिँ त्यसको लागि फिट छ भनेर।
ओके, जस्तो नायिकाबाट पनि जाउँ, के कुराहरू सुन्नुपर्छ होला। जस्तो यो फिल्डमा लाग्दै गर्दाखेरि धेरै कुराहरूको अफ ट्र्याकहरू पनि देखिन्छ होइन। आज आउनुभएको नायिका आज रातारात चलेको पनि हुनुहुन्छ र भनौँ न इस्टाब्लिस भइसकेको नायिकाहरू त्यति राम्रोसँग त्यो लेभलमा पुग्नु भएको पनि हुँदैन। जस्तो आउँदै गर्दाखेरि कतिको सोच्नु भएको छ, अब के प्लानले सानो संसार मात्र मार्फत नेपाली चलचित्र उद्योगमा प्रवेश गर्नुभएको छ, यहीँबाट जाउँ न।
हामीले चाहिँ फर्स्टमा वेब सिरिज गर्ने बेलामा चाहिँ अडियन्सहरूले यति धेरै माया दिनुहुन्छ होला भनेर एक्सपेक्टै गरेको थिएन। हाम्रो एक्सपेक्टेसन एकदमै त्यो केही गरेकै थिएनौँ कि जस्ट हामी बेसिक भ्युजहरू आउँछ, तर हामीले मेहनत चाहिँ एकदमै धेरै गरेको थियौँ। हामी सबै क्रुदेखि लिएर हामी एक्टर्सहरू सबैको एकदमै धेरै डेडिकेसन दिएर गरेको थियौँ। त्यति बेला एकदमै अनएक्सपेक्टेड लभ एन्ड सपोर्टहरू पाएको थियौँ हामीले अडियन्सहरूबाट। त्यही भएर यो फिल्ममा पनि हामी सबैले एकदम धेरै मेहनत गरेको छौँ। अनि सबै हाम्रो जुन दर्शकहरू हुनुहुन्छ, दर्शकहरूले पनि हामीलाई जसरी सिरिजमा माया गर्नुभएको थियो त्यसरी नै गर्नुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु मैले। अब असोज 11 गते आउँदैछ हाम्रो फिल्म, त्योभन्दा अगाडि त अब मलाई खासै धेरै थाहा हुँदैन। अब आज हाम्रो म्युजिक भिडियो पनि रिलिज भइसकेको छ युट्युबमा, त्यहाँ पनि गएर हेरिदिनु होला हाम्रो मग मग फुलबारी बसायो। अनि केही दिनपछि अब हाम्रो टिजर ट्रेलरहरू रिलिज हुँदै जान्छ, त्यसपछि हजुरहरूले सबै थाहा पाउनुहुनेछ र हलसम्म आएर सपोर्ट गरिदिनु होला, हामी नयाँहरूलाई पनि मौका दिनु होला।
जस्तै होइन, यहाँको जुन क्यारेक्टर छ त्यो वेब सिरिजमा नि त्यही क्यारेक्टर थियो कि यसलाई अलिकति डिफ्रेन्स गर्नुभएको छ?
यस्तो हो, हाम्रो वेब सिरिजमा जुन क्यारेक्टर थियो, क्यारेक्टर त एउटै हो, तर हाम्रो स्क्रिप्ट वाइज चेन्ज छ, जुनले गर्दाखेरि मलाई यो क्यारेक्टरमा हल्का च्यालेन्जेसहरू पनि थियो, तर मैले च्यालेन्जेस सँगसँगै मलाई एकदमै रमाइलो पनि लागेको थियो। केही कुरा नयाँ एड हुने बेलामा पनि अब ल यसरी गर्नुपर्ने छ, अलिकति डिफ्रेन्ट मोजुलेसन ल्याऊँ यो क्यारेक्टरमा भनेर हामी रिहर्सलको टाइममा एकदमै डिरेक्टरसँग अनि हाम्रो स्क्रिप्ट राइटर हामी सबैजना रिहर्सलमा उहाँहरू पनि बस्दिनु हुन्थ्यो। अनि त्यही अनुसार डिस्कस गर्दै गर्दै कति नयाँ नयाँ कुराहरू निकालेको छौँ। त्यही भएर पुरानो जस्तो सेम डिटो चाहिँ छैन हाम्रो क्यारेक्टर।
जस्तै यहाँ हाम्रो कोरियोग्राफरहरू त हुनुहुन्न होइन सर, यो टेक्निकल चिजको कुरा गर्दाखेरि यहाँले सबै जस्तै यहाँ फिल्म स्टडीबाटै आउनुभयो होइन, त्यहीँ स्टडी गर्नेहरू पर्नुभयो कि के हो? एडिटरहरू पनि नयाँ छन् होइन, डान्स डाइरेक्टरहरू पनि नयाँ छन्।
यस्तो छ, इभन हाम्रो एडिटर पनि 2013मा अस्कर कलेजबाट एडिटिङमै ग्रेजुएट हो उहाँ।
हजुर
सो उहाँहरू नयाँ चाहिँ होइन, ठुलो चलचित्रमा नयाँ हो, ठुलो पर्दामा नयाँ हो, तर नयाँ भनेर पुरै नयाँ पूर्ण रूपमा नयाँ चाहिँ होइन।
हजुर।
त्यही भएर काम नजान्ने मान्छेभन्दा पनि काम जान्ने मान्छे तर उनीहरूले अपर्च्युनिटी नपाएर त्यो डिजर्भ गर्ने मान्छेहरूलाई चाहिँ हामीले खोजी खोजी अनि त्यसपछि ल्याएर काम गराएको छौँ। इभन हाम्रो कोरियोग्राफरमै कुरामा पनि हाम्रो मनोज भाइ, उहाँले त धेरैवटा हाम्रो प्रकाश पुतको गीतहरू त्यसमा पनि कोरियोग्राफी गर्नुभएको छ। सो उहाँहरू नयाँ चाहिँ होइन कम्प्लिटली, फिल्मको गीतमा चाहिँ उहाँहरूले फर्स्ट टाइम गर्नुभएको, म्युजिक भिडियोहरू धेरै गर्नुभएको छ। त्यही भएर त्यो देखिन्छ भने प्रोडक्टमा I think राम्रो बनेको छ।
जस्तै त्यो कोरियोग्राफरको केसमा त्यो प्रप्सहरू युज गर्नेमा कुरामा एउटा ह्यान्डिक्याम पनि युज गरेको रहेछ होइन, त्यो चाहिँ अफ जस्तो देखियो कि हो, अफ थियो कि के थियो उहाँले भन्नुहुन्छ होला सायद, ह्यान्डिक्याम चलाउने उहाँै हुनुहुन्छ जस्तो लाग्यो।
हजुर हजुर,
हजुर, त्यो क्यामेरामा ब्याट्री सकेको थियो कि हामीले टेक लिँदा लिँदा, अनि त्यही भएर त्यो अफ भइसकेको थियो।
होइन यस्तो हो, त्यसको केसमा चाहिँ के हो भने अब त्यो खासमा भिएफएक्स गर्नु पनि सर्ट त हो, तर त्यो अब यति सानो अब स्क्रिनमा छ अनि त्यसपछि त्यसको डिटेलहरू त्यो जुन खालको फास्ट मुभमेन्टहरू छ त्यसले गर्दा चाहिँ अलिकति च्यालेन्जिङ पनि छ।
हजुर।
र अर्को कुरा भनेको के हो भने हामीलाई त्यो ह्यान्डिक्याम चाहिँ स्टोरीको लागि एकदमै इम्पोर्टेन्ट थियो क्या। र हाम्रो त्यो फिल्ममा त्यो एकदमै इम्पोर्टेन्ट क्यारेक्टर हो, इभन त्यो जुन क्यामेरा बोकेर हिँडिरहेको भाइ छ उसको क्यारेक्टर पनि एकदमै इम्पोर्टेन्ट छ क्या फिल्ममा चाहिँ। अनि त्यो हामीले सबै जति पनि त्यहाँ तपाईँहरूले देख्नु भएको छ, कतिजना जानेर नाचेका छन्, कतिजना नजानिकन नाचेका छन्, सबैजना हाम्रो फिल्मको सम्पूर्ण क्यारेक्टरहरूलाई चाहिँ ल्याएर हामीले त्यो गीत बनाएको कारणले गर्दाखेरि त्यो ठाउँ ठाउँमा चाहिँ हामी अलिकति त्यो नाच्न नजानेको जस्तो देखियो भने त्यो क्यारेक्टर पनि त्यस्तै खालको भएर चाहिँ त्यो त्यसरी देखिएको हो क्या।
जस्तै ह्यान्डिक्यामले स्टोरी बोकेको रहेछ मेरो विचारमा होइन, तर त्यही अफ रहेछ क्या खासमा। अब पछि हामीले कसरी अब त्यो स्टोरी बताउँदाखेरि
पछि तपाईँहरूले फिल्ममा हेर्दाखेरि त्यो अन हुन्छ।
ल ल
ओके, म्यामको पनि थोरै अनुभव सुनाइदिनु न।
लाइट।
सानो संसारसँग सिरिजदेखि नै जोडिँदाखेरिको अनुभव भनेको एकदमै ब्युटिफुल नै छ। हामीले एउटा सानो फ्यामिली जसरी नै सुरु गरेको हो यो प्रोजेक्ट चाहिँ। र सिरिज गर्दा अब अन्जसाले पनि भनिहाल्यो, सबैले भन्नुभयो कि हामीले एक्सपेक्टै गरेका थिएनौँ कि हामीले यो मुभीको रूपमा चाहिँ हामी आउँछौँ भनेर। सो त्यसको लागि एकदमै ग्रेटफुल पनि छु। अनि सिरिज गर्दा गर्दैको एक्सपिरियन्सले गर्दा हामीलाई अझै धेरै खारिने हामीलाई अपर्च्युनिटी पनि पाएको छौँ। त्यसले हामीलाई हाम्रो सिकाइ सँगसँगै र अहिलेसम्मको स्ट्रगल र अहिलेसम्मको प्र्याक्टिस, अहिलेसम्मको कामहरू जति पनि गर्दै आयो त्यसको भोगाइले अब अरू कुरा त हजुरहरूले हेरेपछि नै थाहा पाउनु भइहाल्छ। अनि पक्कै पनि अझै यो सँगसँगै अझै कामहरू गरिरहँ भन्ने नै आश छ र त्यसैले नै।
ओके, जस्तो हामीसँग अग्रज कलाकार म्याम हुनुहुन्छ,
सीतादेवी।
सीतादेवी म्याम हुनुहुन्छ, टेली सिरियलहरू खेल्दै आउनुभएको छ, अब एक्कासी ठुलो पर्दामा पनि देखिन थालेको छ। अब संजोगवश के भनौँ होइन, केदार दाईको फिल्म पनि यही सेरोफेरोमा आउँदैछ, यो जुदाउनु खोज्नु भएको हो कि के हो? श्रीमान श्रीमतीले मिलेर
होइन, हामीले जुदाउनु खोजे होइन, संजोगवश हाम्रो पनि पर्न गएको हो। दसैँ भने सबैको हो, श्रीमानको नि हो श्रीमतीको नि हो भन् होइन, सबैजनाले।
जस्तो अनुभव टेलिसिरियलमा काम गर्दै गर्दाखेरि यो ठुलो पर्दामा काम गर्दाखेरिको त्यो अनुभव, त्यो फरकपन चाहिँ के रहेछ म्याम?
धेरै धेरै फरक। जस्तो टेली सिरियलमा हामीले काम गर्दा चाहिँ हतारमा रसमा हुन्छ हरेक कामहरू, डायलगहरू पनि हामीलाई थाहा हुँदैन, त्यही स्पोर्टमा गएपछि डिरेक्टरले दिएपछि गर्ने हो। तर यसमा चाहिँ अलिकति स्क्रिप्ट पढेर मजाले गर्न पाउने रहेछ, त्यो धेरै राम्रो खुसी लाग्यो।
जस्तै आज हामीले एउटा गीत हेऱ्यौँ होइन, यहाँ पनि छमछमी नाच्नुभयो, यो रिहर्सल गर्नुभएको थियो कि यो के थियो? कता कता बिग्रे पनि जस्तो जस्तो पनि लाग्यो।
होइन, म चाहिँ यस्तो भयो, मलाई त्यही बेला ज्वरो आयो, म बिमारी थिएँ।
हजुर।
अनि मैले अझ सिद्धार्थ सरलाई भनेँ नि, सर यो मेरो नराखिदिनु, बेइज्जत हुन्छ, म सक्दै सकेको छैन, मैले सिक्न नि सकिनँ, गर्नै सकेको छैन भनेको थिएँ। होइन थोरै राख्ने भन्नुभएको थियो। अनि एक दुई स्टेप अलिअलि नाचेँ अनि आफ्नै तालमा उफ्रिया हो, बिग्रिया हो। म डान्सर होइन, नाच्न आउँदैन पनि, नआउने।
जस्तो कुनै बेला ओके, कुनै बेला ठुलो पर्दामा ओके हामीले त देख्यौँ डान्स राम्रो गर्नुभएको छ, नाच राम्रो छ, कुनै बेला त्यो बाल्यकालमा चाहिँ हिरोनी बन्न पाए हुन्थ्यो भन्ने त्यो लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई?
हिरोनी बन्ने चाहिँ लाग्दैन थियो, सत्य कुरा बोल्नुपर्छ नि त होइन। तर मिडियामा आउने अथवा संसारहरू भन्ने त्यस्तो टिभीमा देखिन पाए हुन्थ्यो भन्ने चाहिँ एकदम रहर थियो मलाई।
जस्तो हामीसँग नवनायक हुनुहुन्छ, सरको पनि एउटा केही अनुभव सुनाइदिनु सानो संसारबाट।
यता यता आउनुहोस् न तपाईँ, यतापट्टि आउनुहोस्।
यता हो।
चलचित्र गर्दाको अनुभव सुनाइदिनुहोस्, के फरक पाउनुभयो होइन? एउटा वेब गरिरहनु भएको होइन, एकैचोटि ठुलो पर्दामा इन हुँदाखेरिको।
हजुर हजुर, thank you. मेरो लागि चाहिँ अनुभव एकदमै हरेक हरेक दृष्टिकोणबाट नौलो भयो कि। एक त कस्तो भन्दाखेरि सर्ट फिल्महरू गरिरहेको, थिएटर गरिरहेको पहिलेदेखि, तर फिचर फिल्मको एक्सपिरियन्स पनि मेरो लिमिटेड एक्सपिरियन्स चाहिँ थियो थोरै थोरै, र पनि यति साह्रो इन्टिमेट, यति सानो एउटा टिममा, सानो भन्नाले अब कास्टिङ क्रुज गर्दाखेरि त ठुलो नै हो, त्यही पनि एकदमै एकदमै इन्टिमेट माहौल भयो कि यो फिल्म गर्दाखेरि चाहिँ सबैजनाले सबै कुरा एकअर्कामा एकदमै फ्लुइड ट्रान्सपेरेन्ट थियो सबै कुराहरू। अनि त्यसले गर्दाखेरि हाम्रो त्यो इभन अरू एक्टरहरूसँग पर्फर्म गरिरहँदाखेरि त्यो केमिस्ट्री बिल्डिङमा, त्यो रिलेसनसिपमा हाम्रो रिलेसनसिप फिल्म गर्दा गर्दै फिल्मभन्दा बाहिर पनि निस्केको छ क्या। जस्तै बाहिर पनि हामी एकदमै राम्रोसँग घुलमिल भइसक्यौँ क्या त्यो फिल्म गर्दा गर्दै। अनि त्यो चाहिँ एउटा सानो टिमसँग बसेर गरेको कामको एउटा राम्रो एस्पेक्ट हो जस्तो लाग्छ मलाई। अब अर्को भनेको त मैले अघि भित्र पनि भने जस्तै कुरा नै हो है। अब यो कन्सेप्ट नै, यो फिल्ममा देखिने क्यारेक्टरहरू नै यस्तो साह्रो पर्सनल छ, अनि हामीले एकदमै के भनेको मैले कसरी कुनै पनि एउटा परिस्थितिमा कसरी बाहिर बिहेभ गरिरहेको हुन्छु भन्ने कुराहरू लगभग त्यसको एकदमै नजिक नै छ क्या यो फिल्ममा, अनि एकदमै क्लोज टु रियालिटी छ। त्यही भएर मैले चाहिँ एकदमै धेरै इन्जोय गरेँ यो काम गर्नको लागि। त्यही नै हो बेसिकली।
जस्तो यो चलचित्रमा हामीले मेजर क्यारेक्टर भनेर हाम्रो सीतादेवी भाउजू भनौँ, उहाँलाई चिन्ने कि अरूलाई चिन्ने?
हजुर
अलिकति टिजरहरू हेऱ्यो होइन, के हो खास यो?
हजुर, यो चाहिँ मलाई लागेको चाहिँ यो टिजर मात्रै भएको भएर हामीले धेरै कुरा चाहिँ अब दिएको छैन होइन। टिजरमा अब टिज मात्रै गर्ने त हो, त्यो हिसाबले फिल्मलाई स्पोइल चाहिँ गरेको छैन। तर सीता म्यामको पार्ट मेजर हो, तर उहाँको सँगसँगै एउटा परिवारकै स्टोरी हो। त्यो तरिकाले स्ट्रगल उहाँसँगै अरूको पनि सँगसँगै अगाडि बढ्छ र त्यो स्ट्रगल बिचको सम्बन्धको एक्सप्लोरेसन, त्यसको आरोह अवरोह नै चाहिँ अब फिल्ममा एक्सप्लोर भएको छ।
जस्तै नायिकालाई नै सोधौँ होइन, यो चलचित्र किन हेर्ने?
फर्स्ट अफ अल यो चलचित्र भनेको चाहिँ हाम्रो एकदमै फ्यामिली बेस्ड कन्टेन्ट हो होइन। हाम्रो यो सबैजनाले रिलेट गर्न सक्छौँ क्या, किनकि हामीले सिरिजमा गर्ने बेला पनि सबैजनाले यो त घरमा कसैको घरमा सिसिटिभी फुटेज रेकर्ड गरेर यो पोस्ट गरेको जस्तो छ भनेर भन्नुभएको थियो। त्यही भएर दसैँको टाइम छ, झन् त्यही माथि आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नको लागि त यो मुभी त बेस्ट हुन्छ जस्तो लाग्छ। यदि म इन्डिभिजुअली म पनि एज अ अडियन्स म भएको भए चाहिँ I would go मेरो फ्यामिलीसँग। त्यही भएर यो फ्यामिलीसँग हेर्ने कन्टेन्ट हो र सबैजनासँग एकदमै रिलेटेड पनि हुन्छ कि यो। अनि आफूलाई रिलेटेड कन्टेन्ट हेर्नु छ भने चाहिँ हजुरहरू हलसम्म आएर हाम्रो फिल्म हेरिदिनु पर्ने हुन्छ।
यसमा मैले पनि थोरै एडअप गर्न चाहेँ। सो यो फिल्मले चाहिँ रमाइलो हुने एस्पेक्ट त छँदैछ होइन, दसैँको माहौलमा सबैजना फ्यामिलीसँग आएर, तर त्यो सँगसँगै मलाई चाहिँ के पनि लाग्छ भने यो फिल्म हेरिसकेपछि चाहिँ जति पनि हाम्रो फ्यामिलीमा त्यो के भन्छ एक्सप्रेस गर्न नसकेको कुराहरू आफ्नो फ्यामिली डाइनामिक्सहरूमा हुन्छ नि, सो त्यो कुराहरूलाई चाहिँ आफूले डिरेक्टली भन्न नसकेको कुरा चाहिँ फिल्मको थ्रुबाट प्रोजेक्ट गर्न सकिन्छ कि क्वेसन गर्न सकिन्छ कि। लाइक मैले भन्न खोजेको चाहिँ एउटा छोरी र बुवाको जुन एउटा डाइनामिक्स, छोरा र बुवाको हुन्छ जुन सानोतिनो नोकझोक, त्यो कुराहरू जसरी चाहिँ हामीले डिरेक्टली बुवासँग कम्युनिकेसन गर्न सक्दैनौँ, आफ्नो त्यो जेनेरेसन ग्याप्सको कुराहरू हुन्छ, त्यो चाहिँ आफूले भन्न नसके पनि हेर्नु है मैले भन्न खोजेको कुराहरू हो यो भनेर चाहिँ सबैले नै रिलेट, आफ्नो बुवाको साइडबाट बुवा, मम्मीको साइडबाट मम्मी होइन, छोरा छोरी सबैले चाहिँ रिलेट गर्न सक्ने भएको भएर चाहिँ यो फिल्म हेर्नै पर्छ।
हाम्रो प्रड्युसर साहब, हाम्रो अर्जुन दाई यता आइदिनुहोस् न बरु दाई। ओ प्रड्युसर साहबै भन्नु पऱ्यो। अब हाम्रो अर्जुन दाई यहाँ प्रड्युस गर्नुभएको छ उहाँले होइन। जस्तै दाईको कुरा गर्नुपर्दा पहिलो चलचित्र चपली हाइट होइन दाई, चपली हाइट अलिकति लो बजेटकै चलचित्र म्याक्सिमम् कमाइ भनिन्थ्यो क्या, त्यहीको प्रकार हो कि के हो दाइ यो? त्यस्तै चल्ने पो हो कि कमाइने हो कि भन्ने कुरा हो। जस्तै हाम्रो माधव वाग्ले त दाइको सवालमा पनि लुटमा पनि मिनिमम बजेटै भन्थ्यो, तर एकदम खत्रै चल्यो क्या त्यो।
हो, अब यस्तो हुन्छ कि सुन, अब यस्तो खालको सिनेमामा पैसा
सिनेमा चाहिँ हामीले पैसा थोरै पैसाले बनाउने होइन कि, तिमीले यस्तो कन्टेन्ट लिनु पऱ्यो जुनमा कम पैसा पनि खर्च होस् होइन, सबै विन विन होस् के।
जस कम्पेरिटिभली
मैले 5 करोड लगाएर 25 लाख कमाउनुभन्दा 50 लाख लगाएर 5 लाख रुपियाँ कमाउनु मलाई एकदम फाइदाजनक हुन्छ क्या। त्यो 5 करोडको टेन्सन हेडाक मलाई त्यो दिमाग त्यो खेलाउनुभन्दा त्यो एक खालको त्यो बिजनेस उसको लागि भयो। तर यस्तो खालको सिनेमा बनाउनु चाहिँ आत्मसन्तुष्टि, मैले यस्तो खालको सिनेमा बनाएँ होइन भने मैले सबैले हिट सिनेमा बनाउँदाखेरि त्यो सबैले हिट सिनेमा त 16-17 लाख रुपियाँमा बनेको सिनेमा हो, तर त्यसले त भयङ्कर करोडौँ रुपियाँ कमाएको हो होइन। तर किन करोड रुपियाँ कमाएको देख्यो भन्दाखेरि थोरै पैसा खर्च भएको थियो नि त होइन। आजकल अब 4-5 करोड खर्च गर्छ अनि कमाइ देखिँदैन, किन उठ्ने नै त्यति नै हो। त्यो हिसाबमा अब अहिलेलाई चाहिँ के भनेदेखि मैले यो सिनेमा बनाउनु चाहिँ मेरो एकदम सिनेमा बनाउने प्यासन पनि हो, प्लस सामान्य एउटा साधारणतया मेरो एउटा एक खालको बिजनेस पनि हो। मैले यसमा लगानी गर्नुको मेन उद्देश्य भनेको यो सिनेमाको स्टोरी राम्रो लागेर मैले यस्तो खालको सिनेमा पनि बनाउनुपर्छ भन्ने खालको लागेर बनाएको खास चाहिँ।
जस्तै दाइको होइन, अब यो चलचित्रहरू बनाउने क्रममा बिचमा त महँगो चलचित्र पनि आयो नि त दाइको त, एकदम स्टार कास्टहरू राखेर पनि आयो। तर दाइले प्राय प्राय चाहिँ स्टार कास्ट भन्दा पनि सामान्य कलाकारहरूलाई नै माथि ल्याइरहनु भएको छ, नयाँ नयाँ कलाकार जस्तै चपली हाटको उसमा पनि हाम्रो राजहरू होइन नयाँ हुनुहुन्थ्यो। अनि अब पनि फेरि के छ दाइ, नयाँ नै ल्याउने हो?
अनि सबैजना नयाँ नै हो। मैले भने नि यस सिनेमा पुरानो भने म मात्रै हो, अरू सबै नयाँ हो। सुन, अब कलाकारहरूलाई कस्तो भने अब हामीले सिनेमा महँगो सस्तो होइन, ठुलो सानो गरुङ्गो हलुङ्गो भन्ने हुँदैन क्या। सिनेमा कन्टेन्ट हुन्छ, कन्टेन्टलाई हामीले के अरे त्यसलाई सिनेमा उतार्ने हो। राम्रो राम्रो अहिले चलेको ट्रेन्डमा के छ त्यही मात्रै फलो गर्नुपर्छ भन्ने छैन कि, अलिकति त्यसलाई ट्रेन्डभन्दा बाहेक अलिकति त्योभन्दा बाहेक पनि सिनेमाहरू बनाउनुपर्छ, त्योभन्दा बाहेक अरू कुराहरू पनि गर्नुपर्छ भन्ने अलिकति सोच भएको मान्छे हो म। त्यो हिसाबले गर्दाखेरि म यस सिनेमा बनाउँदा खुसी नै छु, सबैसँग काम गर्दाखेरि रमाइलो लागिरहेछ। अब धेरै वर्ष भयो यही उसमा छु होइन, सबैलाई सहयोगको अपेक्षा राखेको छु, सहयोग गर्नु होला।
जस्तै दाइ त गायक पनि हुनुहुन्थ्यो होइन, गायकलाई फ्याट्टै छोडेर चलचित्र निर्माणतिर लाग्नुभयो। अनि यो गीतमा त दाइले पनि यसो गाइदिनु भएको हो के जान्थ्यो दाइ?
अनि यस्तो हुन्छ, सिनेमामा गाउने भने प्लेब्याक सिङ्गर भन्ने हुन्छ कि, प्लेब्याक सिङ्गिङ गर्नलाई मैले सक्दिनँ, मेरो प्लेब्याकको भोकल पनि होइन मेरो होइन। म कुनै बेला एउटा राम्रो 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 लभ सङ गाउँछ भन्ने गाउने चाहिँ गायकमा पर्छु म। अब प्लेब्याक भनेर छुट्टै कुरा हो क्या होइन। इन्डियामा अब मोहम्मद रफीदेखि लिएर किशोर कुमार होइन, त्यत्रो त्यत्रो ठुल्ठुलो सिङ्गरहरू भएको ठाउँमा उदित नारायण गएर कसरी हिट भयो? उसको प्लेब्याकको लागि चाहिँ एकदम राम्रो भोकल थियो त्यो। तर मेरो त्यो खालको होइन, मैले त्यो गर्न सक्दिनँ। मैले त्यो तर मैले सङ्गीत गर्छु, सिनेमामा सङ्गीत गरेको छु, चपली हाइटको, फाटेको जुत्तादेखि लिएर फिटकिरी सबैमा मैले सङ्गीत गरेको हो सिनेमा, यसमा मात्रै गरेको छैन। त अब म कुनै बेला गायक थिएँ होइन, अहिले पनि छु गायक, त गायक अहिले नै हो होइन, अहिले पनि गाउँछु यसो मन परेको बेलामा। तर म अब मेरो आत्मसन्तुष्टिको लागि मेरै लागि मात्रै गाउँछु अहिले चाहिँ। अरू केही छ?
क्वेसन छ?
ए भाइ तिमीहरू केही छ अरू? ए आउँछ सिद्धो है।
ल हस् ल।
गीत हेर्नुभन्दा ओके, अब हामी गीत हेर्छौँ। सबै म टिमलाई, निर्माता, निर्देशक लगायत कलाकार प्राविधिकहरूलाई यथास्थानमा गएर बसिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हामी गीत हेर्दैछौँ चलचित्र।
पानी पर्दाखेरि पनि आइपुग्नु भयो, धेरै धेरै धन्यवाद। अब मैले भन्नुपर्ने प्रायः जसो कुराहरू दाइहरूले उहाँले भनिसक्नुभयो होइन, सो छोटो राख्छु। पहिला सुरुमा त हामीलाई यो प्रोजेक्टमा यसरी विश्वास गरेर लगानी गर्ने, अनि त्यसपछि यत्रो ठुलो रिस्क लिएर यो सबै नयाँ कलाकारहरू, नयाँ डिरेक्टरलाई लिएर जुन खालको रिस्क लिनुभएको छ त्यसको लागि चाहिँ हाम्रो अर्जुन दाई र माधव दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अब सिनेमाको बारेमा कुरा गर्दाखेरि चाहिँ यो एउटा सानो मिडल क्लास फ्यामिली, त्यसको स्टोरी हामीले क्याप्चर गर्न खोजेका छौँ। अघि खासमा उहाँहरूले छुटाउनु भयो, हामीले खासमा 12वटा एपिसोड प्लान गरेको सिरिज चाहिँ 4वटा बनाउँदा बनाउँदै हाम्रो अर्जुन दाई आउनुभयो अनि तिमीहरू यो रोक, यसलाई फिल्म बनाऊँ, यो फिल्म बन्न सक्ने खालको कथा छ भनेर भन्नुभयो। त्यसपछि त्यसलाई हामीले फेरि टेबलमा आएर अनि रिराइट गरेर त्यसलाई एउटा फिल्मको स्वरूप दिएका थियौँ र त्यो अहिले सुटिङ सकिएर फिल्मको एउटा लगभग एडिटिङ सकिन लागिसकेको छ। अब पोस्ट प्रडक्सन कामहरू धमाधम साइड बाई साइड गइरहेको छ र हामी असोज 11 गते हलमा आइपुग्छौँ। हाम्रो यो सानो संसारको सानो टिम जसले चाहिँ यति धेरै मेहनत गर्नुभयो होइन, यो पानीको बावजुद, यो समय, यो धेरै चिजहरूकोले च्यालेन्ज गर्दाखेरि पनि यो टिम, यो नयाँ टिम छ फेरि सबै, यो लगभग म्युजिक पनि याङसम खसीपुरको छ होइन। के अरे हाम्रो यो इभन टिमहरू पनि अलमोस्ट सबैजना अहिलेसम्म सिनेमामा बिग पिक्चरमा चाहिँ काम नगरेको टिम छ, जसले चाहिँ सबैजनालाई आफ्नो काम प्रुभ गर्नको लागि यहाँ आउनुभएको छ। साउन्डको, मेकअपको, आर्टको सबैजनाले चाहिँ हामी अहिलेको सिनेमा बराबरको हामी काम दिन सक्छौँ भनेर त्यो कन्फिडेन्सको साथमा आएका छन्। र पोस्ट प्रोडक्सनमा बस्दाखेरि त्यो काम हेर्दाखेरि पनि, अहिले हेर्दाखेरि पनि त्यो फिल हुन्छ, त्यो निक्लिएको छ पिक्चरमा। अब सिनेमा कस्तो चल्छ भन्ने कुरा त अब अडियन्सले भन्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँहरूले पनि हामीलाई साथ दिनु होला, अहिलेसम्म दिनुभएको छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हस्, धन्यवाद निर्देशकज्यूलाई। थोरै कलाकारको पनि कुरा सुन्ने कुरा भएको छ, दिनेश हतार मानिरहेको छ, तर थोरै अलिकति केही कलाकार हुनुहुन्छ। ओके, अनु दाहालसँगै हुनुहुन्छ होइन? अनुजी थोरै आफ्नो अनुभव सुनाइदिनु होला।
Thank you. सबैजनालाई मेरो नमस्कार। मैले भन्नुपर्ने धेरै कुरा त केही छैन, सबै हाम्रो दाईहरूले भनिसक्नुभयो। सानो संसार हामीले वेब सिरिजको रूपमा सुरु गरेको, एकदमै अडियन्सले एकदम रुचाइदिनु भएको थियो अर्ग्यानिकल्ली। सो त्यही एक्सपेक्टेसनलाई चाहिँ हामीले त्यो एक्सपेक्टेसनलाई मिट गरेर हामीले अझै अडियन्सलाई मनपर्ने अझै रिलेटेबल हिसाबले चाहिँ हामीले अडियन्सको लागि भनेर लिएर आएको छौँ। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। हजुरहरूको अहिले साथ सपोर्ट चाहिएको छ हामीलाई। धन्यवाद।
नमस्ते सबैजनालाई। भन्नुपर्ने कुराहरू सबै प्राय दोहोरिए जस्तो लाग्ला फेरि भन्दाखेरि मैले यो फिल्ममा जोडिनुको कारण नै म भन्न रुचाउँछु। त्यो चाहिँ सिद्धार्थ सरको चाहिँ फिल्म मैले सर्ट फिल्महरू एकदमै पहिला युट्युबमा फलो गरेर एकदमै मन परेको फिल्महरू, स्पेसली किन भन्दाखेरि म जुन परिवेशमा र जुन क्लास जुन सोसाइटीमा हुर्केँ त्योसँग चाहिँ एकदमै धेरै नै त्यो रेजोनेन्स, मैले त्यो रिलेट गर्न सक्ने कुराहरू अनि एकदमै त्यो ग्राउन्डेड रियालिटीको कुराहरू, त्यसको ड्रामा मलाई एकदमै मन परेको थियो। अनि सानो संसारको सिरिजमा म जोडिसकेको थिएन पहिला, अनि सुटिङ हल्ट भएर बाँकी एपिसोडहरू सुटिङ हुन्छ अब भन्ने जस्तो केही उहाँहरू त्यसको तामझाम मिलाउँदै हुनुहुन्थ्यो। त्यो समयमा उहाँले मलाई एउटा क्यारेक्टरको लागि सम्झिनु भयो अनि त्यस पछाडि म आएर जोडिएँ। त्यसको केही समय पछाडि फेरि हाम्रो कम्युनिकेसन ग्याप भयो अनि म त्यो समयमा झापामा एउटा बिहे एटेन्ड गरेर कहाँ गाउँमा थिएँ, नाचिरहेको थिएँ। अनि उहाँले मलाई फोन गरेर शिशिर सिरिज नबन्ने भयो नि भनेर भन्नुभयो। अनि त्यस पछाडि ह्यात्तेरिका कस्तो राम्रो अवसर थियो सँगै काम गर्नको लागि भनेर मैले एकछिन चित्त दुखाएँ। अनि त्यस पछाडि उहाँले भन्नुभयो अब फिल्म भन्ने भयो, सिरिज नबन्ने भयो भनेर भन्नुभयो उहाँले। अनि जे होस् मैले यो फिल्ममा म रोपिन हुनुको मेन रिजन चाहिँ मैले त्यो रिलेट गर्न सक्ने एकदमै एकदमै पर्सनल छ यो मेरो लागि पनि, र मलाई लाग्छ धेरैजना प्रायः सबैजना जो जो कास्टिङ क्रु सबैजना हुनुहुन्छ धेरै नै पर्सनल छ यो स्टोरी, त्यही भएर पनि हामीले एकदमै मायाको साथ बनाएको छौँ यो फिल्मलाई। हस्, धन्यवाद।
यहाँ उपस्थित सबैजनालाई नमस्कार। म यस फिल्म सानो संसारको कलाकार अन्जसा रिजाल। हाम्रो सिरिजमा हाम्रो अडियन्सहरूले एकदमै धेरै माया गरिदिनु भएको थियो हामीलाई। त्यस्तै सपोर्ट हामीलाई यस फिल्मको लागि पनि एकदमै धेरै चाहिएको छ। हामी नयाँ मान्छेहरूको लागि पनि मौका चाहिएको छ र आजबाट हाम्रो फिल्मको पहिलो गीत मग मग फुलबारी बसायो पनि रिलिज भइसकेको छ। हजुरहरूले त्यसमा पनि एकदमै धेरै साथ सपोर्ट दिनुहोला र हाम्रो फिल्म हेर्नलाई चाहिँ असोज 11 गते हलमा आइदिनु होला र यसपालिको तिजमा मग मग फुलबारी बसाएमा नाच्नु होला। Thank you.
Thank you. समय अभावले गर्दा मैले सबैलाई समेट्न सकिनँ। यहाँहरूको के छ प्रश्न जिज्ञासा छोटोमा साथीहरू? ओके, मिडियाको साथीहरू बाहिर गरौँ।
प्रश्न के बाहिर
ओके, बाहिर गरौँ। बाहिर एकदम राम्रो सेटअप तयार भएको छ।
अर्जुन दाईले एउटा सोधिहाल्छु त, अर्जुन दाईले एउटा सोधिहाल्छु।
ओके, आकाशजीलाई अर्जुन दाईको लागि।
जस्तो अर्जुन दाई, माधव दाई एकदमै स्थापित निर्माता हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा होइन। अब जस्तै सिद्धार्थजी जस्तो एकदमै अस्पाइरिङ डिरेक्टरलाई तपाईँले जुन सपोर्ट गरेर यो बिगर स्क्रिनसम्म ल्याउनु भयो, यो काम चाहिँ तपाईँले अगाडि पनि अब आगामी दिनहरूमा पनि अरू डिरेक्टरलाई पनि ल्याउनुहुन्छ कि अब फेरि स्थापित डिरेक्टरसँगै काम गर्ने भन्ने सोच्नु भएको के छ?
मैले त्यो अस्कार कलेज भन्नेमा त पुरा सूची नै टाँसेर आएको छु, जति पनि नयाँ छ म बाटोमा आउनु भनेर। अस्कार कलेजमा त्यहाँ अस्कार भएर त होइन, सबैजना आउँछन् नयाँ। यहाँनिर यो सिनेमामा नयाँ पुरानो भनेको म एकजना मात्रै थिएँ, माधव दाई फेरि जोडिनु हो, दुईजना हो, जो सबै नयाँ हो, कोरियोग्राफरदेखि लिएर एभ्रिबडी सबै। हुन त त्यो गीतको त्यो हाम्रो के भन्छ डेकोरेसन गर्ने हाम्रो ओएलएक्स पनि त्यहाँनिर ग्याङ छ, यस्तो मजाले गर्दै हुन रमाइलो, त्यो पनि नयाँ हो, सबैजना नयाँ हो। मैले भने नयाँ र पुरानो भन्ने कुरै छैन नि, होइन? हामीले आइफोन चाहिँ हरेक वर्ष नयाँ चाहिँ खोज्नुपर्ने, सिनेमा चाहिँ पुरानैको मात्रै हेर्नुपर्छ भन्ने छैन नि त, होइन? कुरा त्यो हो। Thank you so much यहाँको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। अब हामी असोज 11 गते सानो संसार हेर्न हलमा पुग्नेछौँ। कलाकारको भर्जन।
मनिष।